Good morning guys. आज चाहिँ डे 2 अनि अब हामी निस्किन लाग्यौँ।
अब हामी Getting ready.
तातो पानीमा हिजोको स्टे भयो अनि तातो पानीमा पुरा
जानको लागि।
रुम नपाइएर बल्ल बल्ल रुम पाइएर त्यसमा बसेर हाम्रो fit check.
Jeep पनि आइसकेछ अब।
And it's my birthday today.
माथि। Happy birthday to you. Happy birthday to you. Happy birthday to
दाईहरू चाहिँ तल गइसक्नु भयो, अब हामी पनि जान्छौँ। Bye, see you soon.
तैँले छोड्दैन, म खिच्छु।
हाई गाइज, हामी चाहिँ अब उकालो चढेको and this is my outfit and Nani is here, दाइ दादा are there and we are just walking and walking and walking.
जानु न सबैजना। थाकियो हामी, कति अल्टिट्युडमा आइपुग्यौँ।
खै हेर्न पर्छ।
3000 माथि छ।
3000 माथि छ ढुक्कै छ।
अर्को फोनमा हेर्नुपर्छ।
3300 3200 होला।
यस्तो भर्टिकल स्टिप छ है,
तर यो बाटो गाह्रो होइन, बाटो गाह्रो होइन है।
One of the toughest part till now. Toughest part till now.
तर छिटै आइयो तलबाट माथि। त्यो पुलबाट माथि त हामी छिटै आइपुग्यौँ, गाह्रो चाहिँ भयो।
42 भइसक्यो।
यहाँ हिँड्न नसक्ने त।
तल मनिका र दाई चाहिँ तल आउँदै हुनुहुन्छ
एकदम छिटो हिँड्नुहुन्छ उहाँहरू। के भयो दाइ?
यताबाट।
मैले फोटो खिचेँ होइन हो, म फेरि यहाँ माथि आएर त्यो उसँग गफ गरेँ एकछिन,
ल आइपुग्नु भयो दाईहरू नि। अल्टिट्युड कति रहेछ हेरौँ त।
सोधेको नि।
यहाँ चाहिँ अलिकति डिस्कसन परिरहेको छ फोटोको लागि। दाईले सबैको फोटो खिचिदिनु भयो अनि दाईलाई खिचिदिनु कोही भएनन्, सबै अगाडि हिँडेर त्यसैले। ओके, यहाँ I am Gurase डाँडामा। म चाहिँ अगाडि अगाडि छु, किन भन्दा मसँग अहिले ब्याग छैन। अनि हामी चाहिँ गुराँसे डाँडा आइपुग्यौँ। अब अहिले अब चाहिँ अघि चाहिँ भर्टिकल स्टिप थियो भने अब चाहिँ उकालो थियो अघि, अब चाहिँ सिधै ओह्रालो रहेछ। यस्तो रहेछ बाटो। अब चाहिँ हामी भन्दा पनि म छु यता, अब म चाहिँ जाने गर्छु। मैले अघि भिडियो गरेँ भनेको गर्दै गरेन छु के, कस्तो राम्रो रियाक्सन थियो मेरो झ्याप्प फर्स्टमा देख्ने बेलामा। I didn't capture it.
म त कस्तो र मोमेन्ट क्याप्चर भयो भन्ने सोचिरहेको थिएँ, तर भएन। So it's the मेरो टिम पनि आइपुगेको छ अगाडि। Yes, is. अबको बाटो चाहिँ यस्तो छ। म चाहिँ अगाडि नै छु अहिले। रुच्दै रुच्दै हिँडिरहेको छौँ। दाइ पछाडिबाट आउँदै हुनुहुन्छ। वाउ, कस्तो ब्लू के पानी, ग्रिनिस ब्लू। वाउ, हरेक ठाउँमा झर्ना, हरेक एभ्रिथिङ, सबै भ्यू यति राम्रो छ नि। फाइनल्ली अब चाहिँ हामी झर्ना आइपुग्यौँ जस्तो लागिरहेको छ मलाई। अब हेरौँ कस्तो छ सायद यताबाट हेर्छु ल म माथिबाट। I see झर्ना and oh, wow, wow, खतरा राम्रो छ, खतरा। Wow, guys, oh my God. अति राम्रो छ है। वाउ। अब हामी चाहिँ भर्खर फुटफुटे झर्नाबाट फोटो सेसन सकेर 45 मिनट्स जति चाहिँ त्यहाँ भुल्यौँ, लगभग 1 आवर नै भुल्यौँ। अनि अब चाहिँ हामी माथि उकालो चढ्दैछौँ। अब हाम्रो साधी खर्क आउँछ कि गुफा फाट्रे, अब त्यो दुईवटा मध्येमा एउटा आउँछ है। अनि त्यहाँ अलि माथि गएर चाहिँ हामी रेस्ट गर्छौँ, खाजा खान्छौँ। अनि आफूले गरेको फोहोरहरू चाहिँ यहाँ फोहोरहरू पनि देखिसकेको छ यस्तो राम्रो ठाउँमा।
Please carry your होइन प्लास्टिक के भन्छ कभर्स, यो जुन नुडल्सहरूको
please आफूले गरेको वेस्टहरू चाहिँ आफैले फिर्ता लिएर जानु होला।
जुन ड्राई फ्रुट्स
अब डिग्रेडेबल त ठिकै छ होइन, को केराको छिल्काहरू
जुन प्लास्टिक कभरेज जुन हुन्छ त्यो चाहिँ
आफैले फिर्ता लैजानु होला, त्यही नै भन्छौँ अहिलेलाई। अब चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ। अर्को पुल आइसक्यौँ हामी, यो साधी खर्क भन्ने ठाउँमा आयौँ अहिले। साधी खर्कबाट अब गुफा फाट 1 आवर लेखेको छ। Let's see हामीलाई कति टाइम लाग्छ अब चाहिँ।
तिमीहरूको खिचिदिनु पर्ला, पर्छ होला नि।
यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। अब हामी आउँछौँ। यहाँ चाहिँ अब हामी साधी खर्कबाट गुफा फाटको उकालो यो झोलुङ्गे पुलमा जाँदैछु है।
लोकल।
स्न्याक्स ब्रेक एकछिन।
ल त।
नहालौँ। Is this view? हामी चाहिँ खाजा खाँदैछौँ।
उहाँ एकदम ज्ञानी हुनुहुन्छ, उहाँले बाटोभरिको सबै फोहोरहरू टिपेर राख्नुभयो।
हाम्रो डस्टबिन चाहिँ
यो झोलामा बनाउनु भएको है।
यो ब्यागलाई डस्टबिन नै बनाइएको छ।
एक्यापले अब हामीलाई सम्मान गर्नुपर्छ। हामीले बोतलहरू पनि फाले छैनौँ, बोतल नि फाले छैनौँ,
It's our रेस्पोन्सिबिलिटी के, सम्मान गर्ने कुरा होइन केही पनि, यो त हाम्रो रेस्पोन्सिबिलिटी हो,
बोतलहरू टिप्दै आयो। सबै बोतल बोक्दा बोक्दा झोला यत्रो भयो।
सभ्य नागरिकको पहिचान हो।
हामीले बोतल नि फाले छैनौँ,
बोतल फ्याँक्ने चाहिँ उहाँ हो, अनि कराएपछि बल्ल अहिले लाइनमा आउनुभएको छ, अनि लिएर आउनुभयो तलबाट बल्ल।
लिएर आयौँ, लिएर आयौँ।
माथिबाट पानी आइरहेको छ, हामी चाहिँ यही पानी नै भर्दैछौँ। यो जस्तो सफा र यो जस्तो प्योर प्रिस्टिन कुन छ होला र, कता पाइन्छ र यस्तो पानी त होइन। On the way to Gufa Phat.
होइन न, यहाँ त्यहाँ बनाउनु एउटा अब अझ एक ठाउँको बनाएकै छैन तिनीहरूले, होइन त्यो एक ठाउँ मात्र बनायो।
गुफा फाटको
कोही बनाइदिए त नि।
यस्तो छ ठाउँ।
तोरीको तेल ल्याउनु पर्ने रहेछ घर त। भरे खुट्टामा मालिस गर्नु है। हामीले गल्ती गरियो तोरीको तेल नल्याएर, बेलुका खुट्टा मालिस गर्न हुन्थ्यो। अब 15 मिनट रहेछ, 15 मिनट गएर त्यहाँ गएर अनि
गुफा फाटलाई दाइले चाहिँ यसरी यहाँ फोहोरहरू टिप्दै हिँड्नु भएको छ। गुफा फाटको होटलको दाइ हुनुहुँदो रहेछ। अनि हामीले आफूले चाहिँ सानो सानो फोहोरहरू यसरी नफ्याँकिदियौँ भने त दाइहरूलाई सजिलो हुन्छ नि त अलिकति। सो let's be mindful यो कुरामा चाहिँ। दाइले सानो सानो फोहोरहरू पनि टिप्दै हिँड्नु भएको छ कि। We are finally at Gufa Phat, 3379 meter elevation. केही भन्नु छ?
छैन, रमाइलो भइरहेछ। अझै पनि भन्छु, तपाईँहरू ग्रुपमा आउँदै हुनुहुन्छ भने दुई तिनवटा झोला बोकेर आउनु, यस्तो आनन्द हुन्छ तपाईँहरू।
धेरै कोक किन्यौँ, फ्रुटी पनि किन्यौँ।
300 रुपियाँ कोकलाई,
जति माथि गयो त्यति बढी।
अनि
अगाडि 250 थियो फ्रुटीलाई।
फ्रुटीलाई 100।
ओ my God, यही बिजनेस गर्नुपर्ने रहेछ यहाँ आएर, बस्न
अब अरू
एमआरपी यसको 30 हो।
सकिन्न।
एकछिन अब यहाँ।
Wild flowers, serene view. कोकलाई 300 rupees guys, अनि फ्रुटी 30 रुपिसको फ्रुटीलाई 100 रुपिस। सो अलिअलि बोक्न सक्ने जति चाहिँ तलबाट नै लिएर आउनु, त्यही नै हो। खानेकुराहरू अब चक्लेट्सहरू लिएर आउनुहोस् हजुरहरू, अनि अरू जङ्क फुडहरू पनि लिएर आउनुहोस्। It's too expensive यहाँ चाहिँ, टु मच। हामी चाहिँ यहाँ
भोलि त
खाजा खाँदैछौँ
दाउरा माथि तातो आउँछ
यस्तो भ्यूसँगै।
अनि मर्दाखेरि पनि दाउरा माथि नै मर्ने, अहिले पनि दाउरा माथि गरिदिउँ अरे।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Nani. Happy birthday to you.
Thank you.
Thanks, guys. Prashant डल्लिन मुखा।
ल ल, यसलाई चाहिँ मुखा जल्दी नि, जल्दी नि।
ल ल ल ल।
टिका के को टिका? यो सेतोको टिका।
Guys, such a nice view यहाँबाट देखेको। देखेको छ। जति थाके पनि यस्तो भ्यूले चाहिँ मोटिभेट गर्छ क्या। हामी अब स्काई केभ आउन लाग्यौँ कि I don't know.
जति हिँडे पनि मलाई हिँडे जस्तो पनि लाग्दैन। म जान्न।
अनि तपाईँलाई कस्तो अनुभव भयो? अर्को हाम्रो हुनुहुन्छ नेक्स्ट भ्लगर युट्युबर प्रियङ्का बुढाथोकी, तपाईँलाई कस्तो अनुभव भएछ?
रमाइलो।
रमाइलो छ है?
रमाइलो भइरहेको छ।
रमाइलो एकदम। यो लिप गार्ड लाउनु पर्यो है।
पोटर दाइ, दुई चार शब्द भन्नु न।
होइन, गाडी पनि बोकेर जाऊँ भनेको।
अनि हल्का हल्का बसिरहेको।
भ्यू। स्काई केभ चाहिँ अब 500 मिटर रे यो बाटो रहेछ। यहाँबाट त जान सकिँदैन। यति धेरै सानो सानो गुफाहरू रहेछ। जुम गरेर देखाउँछु। माथि हेर्दाखेरि सबै गुफा मात्रै देख्ने रहेछ, त्यही भएर स्काई केभ भनेको होला सायद। यहाँबाट रेड वाटरफल।
3430।
3430 मिटरको एलिभेसनमा छौँ हामी।
अब त्यो समिट चाहिँ हाम्रो 8091 मिटर।
8091 मिटरको समिट अन्नपूर्ण कुन हो? अन्नपूर्णको चाहिँ त्यही हो के अरे?
मेन जुन पिक अन्नपूर्ण वानै होला। जुन मरिस हर्जोग समिट गरेको छ।
दाइ चाहिँ उहाँ माथि पुग्नुभयो, हामी चाहिँ जान सकेनौँ। यो चाहिँ रेड वाटरफल भयो। अनि उहाँ चाहिँ भिरमौरी एपिस ल्याबोरियोसा को कोलोनी रहेछ। हामी अब भुस्केट मेला आइपुग्न लाग्यौँ होइन। कोरियन अन्नपूर्ण एक्सपिडिसन। बिच यो भ्यू त एकदम नर्मल भ्यू हो के। यस्तो भ्यू त यति धेरै आइसक्यो नि अब त।
बानी परिसक्यो अब त।
यहाँबाट फोन खस्यो भने चाहिँ म घर नगए पनि हुन्छ। ल।
गाइज, हामी आइसकेको छौँ भुस्केट मेलामा। Literally dead, like not dead like from here, I'm dead from here actually.
बोक्नु पऱ्यो मैले अब। ल, भुस्केट मेला आइपुगेको छौँ हामी। 3551 meter above sea level.
कति राखिदिनु?
गेन्जी।
जान्नु भने।
यो सब नाटक हो है गाइजहरू।
होइन, मलाई त पुग्यो क्या अब त।
पञ्चकुण्ड नदेखिकन पुग्यो।
भोलि बिहान जाऊँ भन्नेवाला पुग्यो, तर होइन, भोलि बिहान झन् बिहान त मरै सकिँदैन।
बोक्न पर्छ भनेर ढलिदिनु भयो दाइ त।
ढुक्कले पुगिन्छ क्या।
बन्टी ब्रेक।
खायो, म खाइहाल्यो।
बन्टी तेरो साबुन
यस्तो।
म जान्न।
Monica is still there. लास्टै चिसो, जति माथि गयो त्यति चिसो चिसो भइरहेछ। अब आज चाहिँ हामी ताल नै पुग्ने भयौँ। ताल, पञ्चकुण्ड ताल नै गएर
तर आज फर्किने आज फर्किनु तिमीहरू भ्याउँछौ भने भोलि बिहान 9 बजी चाहिँ म घर पुऱ्याइदिन्छु, मै चलाएर पुऱ्याइदिन्छु ल।
दाइलाई ज्वरो आइसक्यो।
अब पुग्ने कतिखेर हो? आज फर्किन्छ भने भोलि बिहान घर पुऱ्याइदिन्छ। फर्कनु बाटो।
रातभर लाग्छ फर्किन। Sorry guys, we are on the way. अनि अहिले चाहिँ म फर्स्टमा छु कि मेरो नजिक कोही पनि हुन्न। ऊ पछाडिबाट दाइहरू आउँदै हुनुहुन्छ। मैले चाहिँ खकाइ मारेको छैन अनि एकदम स्लो नै हिँडिरहेको छु। Not that मेरो स्पिड त्यस्तो हाई छैन, तर छ नि एउटा स्वभाव, slow and steady wins the race. हो, त्यस्तो। म चाहिँ सुस्त सुस्त हिँडिरहेको छु, पछाडिबाट आउँदै हुनुहुन्छ। See the landscape. ल, यसरी भिडियो खिच्न लाग्यो भने चाहिँ मलाई भेट्टाइहाल्छन्। यस्तो छ बाटो चाहिँ।
होइन, त्यो चाइनाको तिब्बतको भिडियोहरू हेर्दाखेरि के कस्तो उस देखिन्छ नि तिब्बतमा के, यस्तै यस्तैमा कस्तो एडभेन्चरस के, त्यो ग्लासहरू उसहरू बनाएको हुन्छ नि, स्टेयर्सहरू त्यो के अल राउन्ड के वाउ भनिन्छ है।
हाम्रो नेपालमा छ। हामी चाहिँ कुरिरहेछौँ भनौँ। अब चाहिँ यस्तै मात्रै छ ट्रायल, उजाड उजाड थकित भएको अवस्था। हामी दुवैजना we are leading जे भए नि। अनि उताबाट चाहिँ दाइहरू आउँदै हुनुहुन्छ। यहाँ मोनिका चाहिँ लास्टमा छ, दाइहरू चाहिँ आउँदै हुनुहुन्छ।
म त
पर्खेको पर्खै छु।
ब्याग बोकी तिमी आइदेऊ न।
ब्याग बोक्न तिमी आइदेऊ न।
म त पर्खेको पर्खै
छु। आउनुभयो अब त, आउनुभयो दाइहरू पनि।
3910 मिटरमा छ म। कति मिटरमा अरे त्यो हामी जानुपर्ने?
4110।
हो त, त्यो उस भएको त अलि तल होइन र? अलि तल होला।
म बोल्न सक्ने सिचुएसनमा नै छैन। म र सुरेश दाई चाहिँ आएको छौँ।
अगाडि दाईहरू चाहिँ पछाडि, दाई र मनिका दाईहरू, मनिका चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। एकछिन रेस्ट लिगौँ भनेर यहाँ बस्यौँ। अब दाईहरू आएपछि हिँड्नु पर्ला। अनि I like to take this moment to express my gratitude, thankfulness and everything. Journey difficult त हुन्छ, but the view is mesmerizing अनि एकदम like you achieve something, you are stepping out from your comfort zone. मेरो सर्जरी पछि चाहिँ मेरो यो फर्स्ट लामो ट्रेक हो, so I am proud of myself पनि। अनि यो मोमेन्टमा चाहिँ म एभ्री वान who विस, आज मेरो बर्थडे पनि हो, त्यही भएर एभ्री वान जसले चाहिँ मलाई विस गर्नुभएको छ र जसले मलाई कन्ट्याक्ट गर्न खोज्नुभएको छ, I am out of network right now. अनि यति बेला चाहिँ I like to thank all of you, my parents who let me go beyond my comfort zone. अनि they were के भन्छ, एकदम चिन्तित हुनुहुन्थ्यो मैले सक्दिनँ कि जस्तो, बट मैले चाहिँ सक्छु, म सक्छु भनेर आएँ। अनि फर्स्ट अफ अल त मेरो दाईहरू जसले चाहिँ यो ट्रेक स्पोन्सर गर्नुभएको छ, भर्खर आउनुभयो, सन्दीप दाई र प्रदीप दाईलाई पनि धेरै धेरै thank you. अनि एभ्री वान my friend, सञ्जनाको call आएको थियो, मैले रिसिभ गरेन छु। त्यसपछि कल ब्याक गर्न खोज्दाखेरि चाहिँ नेटवर्क गयो। अनि everyone who try to contact me, जसले चाहिँ मलाई विस गर्न खोज्नुभएको छ, उहाँहरूलाई पनि एकदमै thank you. र म सकेसम्म चाहिँ म घर फर्किएपछि चाहिँ हजुरहरूलाई रिप्लाई गर्ने चाहिँ ट्राई गर्छु। कोही छुट्नुभयो भने पनि please don't mind, I was out of network भन्ने सम्झिदिनु होला। सो या, यति नै अहिलेको लागि चाहिँ। कस्तो फिल भइरह दाइ? कस्तो फिल भइरह? कस्तो फिल भइरह?
बब्बाल रमाइलो छ।
How are you feeling? How are you feeling?
गल्ती गरियो। के थियो अरे सोचेँ।
ABC trek आएर गल्ती गरियो। दाइले चाहिँ लिटरली त्यही नै फिल गर्नुभयो, अर्को चाहिँ थाहा मलाई। दाइले चाहिँ हामीलाई लिड गरिराख्नु भएको छ। कस्तो कस्तो फिल भइरहेको छ दाइ?
2 घन्टा छ अरे हामीलाई पुग्न पर्ने। हामी चाहिँ एकदम
स्लो पेसमा हिँडिरहेको छौँ।
हरेस खाएको छैन, एकदम आफ्नै पाराले चिल पाराले हिँडेछौँ। अब त्यहाँ गएपछि तातो तातो सुप खाइन्छ। पहिले त सुप खानु पर्छ, भात त बेलुका हो नि,
बेलुकै पुगिन्छ।
मलाई त पुगेपछि केही पनि चाहिँदैन, मलाई पुग्नु छ। म बरु खाली पेट सुप
6:30 7 बजीसम्म पुग्छ।
लाइटिङ पनि मिल्न छोडिसक्यो क्या अब।
यो एकदम चिसो भइरहेछ कि हिउँ परिरहेछ यो माथि माथितिर, एकदम चिसो छ।
कस्तो के आनन्द त आनन्द के कति आनन्द।
आँखामा औषधि हालेर
जान्न गर्नु परिरहेको छ हामीले।
तर
म अब यहाँ जान्न।
त्यतिसम्मको स्थिति चाहिँ आइपुगेको छैन।
तपाईँले हाल्नु
दाईलाई चाहिँ आइपुग्यो।
दाइ गल्ती गरियो गाउन सुरु गर्नु। अनि दाइ
ल म जान्न भन्ने होला, म टिकटक बनाउनु।
सेम पार्नु
बिचरा भेलु गाडी चाहिँ यार
तिमीहरू जाऊ, म यहीँ सुत्छु, भोलि बिहान यहाँबाट उठाएर लैजाऊ तिमीहरूले मलाई।
ल यस्तो मोमेन्ट पनि आउँछ, तर जस्ट don't give up.
तर हामी त कम्पेरिटिभली अरूभन्दा छिटै हिँडेछौँ नि होइन र? अरूभन्दा
हामी तल
आउनु होइन
अब यत्रो आइसकेपछि हजुरहरू कसैले पनि गिभ अप त गर्नुहुन्न नै।
धेरै जस्तो चाहिँ हिजो मुखा बसेर अनि आज बिहान गएर घुमेर अनि
स्टिल यस्तो पनि हुन्छ। हामीले धेरै पनि हिँड्यौँ क्या आज।
धेरै हिँड्यो नि
अरूले 2 दिन लगाउनु ट्रेक हामीले एक दिनमा कम्प्लिट गर्दैछौँ।
यस्तो हो कि अरूले के गरे भन्दाखेरि बिचा हिजो गुफा आएर बसेर आज घुम्न गए, माथि गए अनि घुमेर फर्केर आए होइन।
सुता गुफा
तर अब हामी चाहिँ के गर्यो, सिधै आज माथि गइयो।
अहिले
तर के हुन्छ भने भोलि चाहिँ बिहानको फर्स्ट भ्यू चाहिँ हामीले देख्न पाउँछौँ के।
अनि
उनीहरू आउँदाखेरि चाहिँ त कति भ्यू त
अरूले नि हेर्दैन
अनि त्यो पनि होइन। अनि बिहान बिहान हिँड्न त्यस्तो
गइसकेछ के।
एउटा
उठेर झ्याप्प यस्तो जाडोमा हिँड्न भन्दा त बरु त्यहीँ सजिलो हुन्छ क्या हामीलाई नै।
आज हामी
बरु
होइन,
आँखामा नि हिउँ
हिँडिराख्नु त।
तर आज राति चाहिँ अलि गाह्रो हुन्छ, चिसो बढी हुन्छ।
कस्तो आँखामा नि हिउँ हालेर
चिसो हुन्छ अनि
स्टिल
तर हामी टेन्ट पाउँछौँ आज।
भोलि तर फेरि भोलि के छ भने भोलि हामी चाहिँ यसरी हिँड्न सकिन्न है फेरि। रियल कुरा हो,
भोलि एक ठाउँ गएर
भोलि लास्टै गाह्रो हुन्छ हिँड्न चाहिँ,
त्यस्तो पैँडा लाग्छ के।
भोलि सुस्तो सुस्तो
आज राति सुतेपछि पैँडा लाग्छ, नसुतिन्जेलसम्म के हुन्छ हामीलाई चाहिँ खासै केही हुँदैन।
नसुतौँ त्यसो।
जब हामी आज सुतिन्छ र भोलि बिहान उठिन्छ नि, खुट्टा त यसरी तल जान सक्दैन।
खुट्टाले रेस्ट पाउँछ अनि हिँड्न सक्दैन।
त्यो जिम गर्दाखेरि सुरुको 1-2 दिन हुन्छ नि,
लेग डेमा त ओहो, भोलिपल्ट लेग डेको भोलिपल्ट,
यस्तो यो पनि त्यस्तै हो।
यो पनि
लेग डे त बहुत गाह्रो हुन्छ।
भोलि भोलि अब घर त पुग्नु
लेग डेको भोलिपल्ट।
एकै वर्ष गरे नि लेख्दै त त्यस्तै हो।
सुस्तो सुस्तो लाग्ने।
भोलि अब हामी के गरिन्छ भने बिहान।
ल
साथीहरू फाइनल्ली मेरो सासमा सास आएको छ, सासमा सास।
ताल देखियो। अब हामी पञ्चकुण्ड आइसकेका छौँ। धेरै यो मेहनत, अथक मेहनत र प्रयासपछि लगभग 10
अब त म उफ्रिन पनि
लास्टै नै गाह्रो भयो।
घन्टाको हिँडाइ पछि तालमा हामी आइपुगेका छौँ। र यो तालमा आज म पौडी खेल्नेवाला छु। अलिक घाम लागेको हो,
अहिले यति बेला आएर घाम लाग्ने एक्सपेक्ट गर्नुहुन्छ हजुर?
अब जकेट लगाएर हाम फाल्यो भने सक्दिनँ।
हिटर लिएर आएर तताउने हो कि तालको पानी,
वाटर प्रुफवाला जकेट, वाटर प्रुफवाला प्यान्ट, जुत्ता, मोजा, टोपी, मास्क लगाएर खेल्यो भने सक्दिनँ।
झन् चिसो हुन्छ। ल हामी फाइनल्ली आइपुग्यौँ। प्रदीप दाई अगाडि हुनुहुन्छ अनि हामी चाहिँ यहीँ छौँ। मनिका मेरो अगाडि, त्योभन्दा अगाडि सन्दीप दाई
कहाँ हो त नि होटेल खै? ए
हिज here. आज दाईलाई चाहिँ अपलोड गर्नुपर्छ।
गिनिज, आज मलाई गिनिज बुकमा नाम देखाएँ है।
हामीसँग 3टा ब्याग छ। दाईले चाहिँ
एउटा ब्याग पुरै
बिराउँदै नबिराइकन बोक्नु भयो।
दुईटा बराबर एक छ।
ल
गरौँ छ यार यो यार।
ल अब हामी तालमै गएपछि एकछिन बोल्छौँ होला। Bye bye. म देखिनँ। ल
गाइस, म यो भिडियो अपलोड हुने बेलासम्म बाँच्न नबाच्न जे गर्नु पनि सक्छु, because I'm dead right now. Like मेरो एउटा मेरो जिन्दा लास हो। बरु हामी त्यहाँसम्म बसे हौँ भनौँ न, दाईहरू बाहिर हुनुहुन्छ यस्तो जाडोमा अनि महिला कोटासम्म चाहिँ फर्ममा बस्न पाऊँ। सो नर्थ एबिसी आउँदा तलै बस्नुहोस्, बरु एक दिन एक्स्ट्रा लिएर आउनुहोस्, तलै बस्नुहोस्। जाडो भयो, टाउको दुखेर यस्तो गाह्रो भयो। अब खाना खाने बेला हुन लाग्यो। खानाको प्राइस भेज खाना 900 रुपिस ओन्ली खाना, बसेको चाहिँ स्टिल don't know कति हो। त्यही हो। खाना चाहिँ यही नै हो, 900 रुपिस पर प्लेट खाना विथ दाल।
अनि एउटा अचार, यो अचार जस्तै हो, सलाद टाइप छ, अनि तरकारी यति है।
4150 मिटर।
ल साथीहरू।
So hello everyone, good morning with such a nice view. यति राम्रोसँग खुलेको छ हिमालयले।
स्लेप्ट यसरी यहाँ, तर हामीलाई त अलिक राम्रै थियो, सिरक थियो। तल त सिरक पनि थिएन। यस्तो ब्ल्याङ्केटहरू, दुईजनाले एउटा ब्ल्याङ्केट ओढेर सुत्नु भएको थियो। एकदमै गाह्रो छ सुत्न चाहिँ, अरू जे भए नि। हजुर। अब चाहिँ हामी फोटो सेसन, तालमा फोटो सेसन। कस्तो भयो रात म्याटमा? सम्झिन नि मन छैन। हामीलाई चाहिँ अलि ठिकै भयो, किन भन्दाखेरि सिरक थियो, त्यही भएर। अनि म्याटले तातै भइराखेको थियो। दाइहरूलाई चाहिँ अलि गाह्रो भयो।
बिल्कुल कुरा।
गाडीवालाले पनि के अरे कति कमाएको छ, भारी बोक्नेले कमाएको छ, व्यवसाय गर्नेले कमाएको छ। यो एकदम सबैलाई अवसर भगवान्ले चाहिँ के अरे चारै दिशा दसैँ दिशा ढोका खुला गर्दैछ नार्चेङ्गेवासीहरूलाई।
हजुरको नाम? हामी चाहिँ
मेरो नाम निलु महर्जन।
मेरो चाहिँ प्रियङ्का बुढाथोकी। हजुरको?
अमृता। Nice to meet you.
Nice to meet you. हामी सँगै सुतेको हिजो बेलुका।
Bye, take care.
हस्, बाई।
निस्किहालेको अब?
अब चाहिँ हामी निस्कियौँ बेस क्याम्प पञ्चकुण्ड तालबाट। दाइ निस्किनु भयो, मनिका, प्रदीप दाइ र म चाहिँ यहाँ छौँ र सन्दीप दाइ र सुरेश दाइ चाहिँ अगाडि, अलिकति अगाडि हुनुहुन्छ। View one last time. Shout out to this view. होटलको लागि सामान बोकेर ल्याउनु भयो। यसरी बोकेर लिएर आउनुपर्छ है। यति धेरै दुःख गरेर वहाँबाट बोकेर लिएर आएपछि त्यतिको पैसा त लिन नि परिहाल्यो। अब के भन्न पनि मिल्दैन, होइन?
पछाडि हिमालको भ्यू देख्न सक्नुहुन्छ हजुरहरू। अनि नानी चाहिँ टेन्ट बोकेर आउँदैछ, म चाहिँ बोतल मात्र बोक्दैछु। And this is
journey towards, अब चाहिँ हामी गुफा फाँट जाँदैछौँ। गुफा फाँटको लागि चाहिँ हामी हिँडिरहेको छौँ। यहाँनिर चाहिँ अलिक चिसो छ, नत्र अघिसम्म ज्याकेटहरू लगाउनु परेको थिएन, अहिले चाहिँ चिसो छ यहाँ चाहिँ।
हाई गाइज, हामी चाहिँ नानीको बर्थडे मनाएको ठाउँमा आइपुग्यौँ। हिजो जहाँ मनाएको थियौँ अनि हिजो हामीले प्लास्टिकमा छोडेको थियौँ हाम्रो सामानहरू। अनि आज चाहिँ हामीले फिर्ता लिएर जाँदैछौँ। अनि त्यहाँको डस्टबिनमा गएर फालिदिन्छौँ त्यो होटलको। That's it. Oh my God, Vaseline त लाउनै पर्ने भएछ।
अब हामी यहाँबाट धन्दा धन्दा 4 बजे गुराँसे पुगियो भने, 4 बजे गुराँसे पुगियो भने अनि यहाँ ड्राइभर लिन आउँछ 5 बजेतिर। अनि त्यसपछि त अनि हामी 5 बजे त्यहाँबाट गयो भने त 7, 7:30 बजे त तातो पानी पुगिहालिन्छ।
2.5 घन्टा 3 घन्टामा खोला पुगिन्छ।
भर्खर हामीले खाजा खायौँ।
त्यति बेलै त 2 घन्टामा गयो।
चाउचाउ र
अब साढे खर्च आउँछ 30 मिनटमा।
अन्डा।
अनि त्यहाँबाट फेरि 30 मिनट त्यहाँ तल।
1 घन्टा लाग्छ त्यो पुग्नु।
यो चाहिँ माथि सबै गुफाहरू जस्तो देखेको भएर चाहिँ यो ठाउँलाई चाहिँ गुफा फाट भनेको रहेछ। यहाँ फाट भयो, माथि गुफाहरू भयो। हिजो हामीले देखेको थिएनौँ, यो लेखेको पञ्च वाटरफल सिधै हेरिएछ। सायद यता 5वटा छन् होला। 1, 2, उता 3टा देखेँ, अरू चाहिँ देखिएन है। त्यो चाहिँ यस्तो छ।
50 मिटर त यहीँ तलको ओह्रालो छ। हामी 50देखि त 60-65 मिटर अब तल ठाडै झर्नुपर्छ। एकदम होसियार भएर झर्नुपर्ने रहेछ। हिजो उकालोमा थाहा भएन, आज ओह्रालोमा चाहिँ
थाहा भएन, आज चाहिँ अति नै सिधै ओह्रालो देखिएछ। आज त
सुरेश फेरि हिँड्न झ्याउलायो भनेर फेरि चिप्लेटी खेल्दै गइदेऊ।
Without rope.
Suresh फेरि अहिले भर्खर एक हप्ता अगाडि बन्जी गरेका, त्यही भएर जे पनि बन्जीसित तुलना गरिरहेका छन्।
यहाँ राम्ररी
पारेर गइ खुट्टा छैन।
यो चाहिँ साली खर्क भयो। हामी एकैछिन यहाँ रेस्ट गरेर अब फेरि आफ्नो गन्तव्यतर्फ लम्किँदैछौँ। यो नेपाली।
अब एकछिनमा पुगिन्छ तल हुमखोला भन्ने ठाउँमा।
हेलो गाइस, हामी भर्खरै गुराँसे डाँडा आइपुग्यो।
नेटवर्क टिप्ने ठाउँ।
त्यहाँबाट गाडीमा
नेटवर्क टिप्ने ठाउँ आइपुग्यो।
ल
त्यो
यहाँ मात्र हो,
अहिले
त्यो देखाइ,
फेरि तल झरेपछि टिप्दैन।
भन्छु म यहाँ कति आँखा निस्कले
त्यो प्रथम आधार
गुराँस भ्याली चाहिँ देखाएको।
तौरातिर
शिविरमा चाहिँ फोहोर नफाल्नु भनेर, तर यहाँ फोहोर फालेछन् भनेर त्यो देखाइ,
यहाँ फोहोर चाहिँ
जयस दाइले मलाई फोन हाने नि त,
त्यो त्यो र त्यो देखाइ।
फालिराखेको छन् है। के हो?
यो अलि न्यू न्यू भ्लगर हो कि यसलाई खासै
जयस दाइले फोन हाने नि त मलाई,
म देखाइहाल्छु नि, सिकाउनै पर्दैन।
तपाईँलाई नि हाने?
होइन, बोलिरहेको छु।
म हाने किन रहेछ।
अनि हामी चाहिँ भर्खर गुराँसे डाँडा आइपुग्यो। अब यो उकालोहरू चाहिँ सबै सकियो।
अब हिँडौँ फेरि त्यो आएर कुरेर बस्ला।
त्यसलाई गुराँसे डाँडा किन भन्दो रहेछ हेर्न, गुराँसे गुराँस छ।
अब तल थाहा छ हो।
किन त्यो चाहिँ उता तल बस्नु।
अनि त्यसपछि तल झर्ने बाटो आउँदैछ। अब यहाँ फोहोर चाहिँ यस्तो फोहोर फालेको छन्, यहीँ देखाउने भन्नुभएको दाइले।
नर्छ नि।
यहीँ लेखेको छ, प्रथम आधार शिविर अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा यहाँहरूलाई स्वागत छ, जथाभावी फोहोर नफालिदिनु होला लेखिरहेको छ गुराँसे डाँडा। तर यति धेरै फोहोर छ। यो बोतल चाहिँ मैले लिएर आइराखेको अघि नै भ्याएर, चस्मा र बोतल मेरो हो, अरू यस्तो छ।
97013 970136873 8 कसको?
दाइ चाहिँ पानी लिन जानु भइरहेको छ। मेरो आवाज सुनेको छ कि नै I don't know, तर दाइ चाहिँ हामीले खानेपानी लिन जानुभएको छ यो झरनाबाट। दाइ
हातै जल्छ यार, यहाँ त होइन,
खाएर फेरि भर, खाएर फेरि भर।
चिसो छ, खानै सक्दिनँ। अहिले सक्दिनँ।
ल
हातै जम्ला जस्तो भयो कि। अलिअलि हिउँ आउने यहाँ यार
है।
के अरे दाइ?
अलिअलि हिउँको टुक्रा नि आँखा यार, साँच्चै हो।
फाइनल्ली हामीले चाहिँ अब हाम्रो लास्ट
अनि यो टोपी खस्यो।
देख्नेवाला डेस्टिनेसन चाहिँ आइसकेको छ।
घन्टा कहाँ पुगिन्छ पुग्न यार।
अनि अब हामी सबै ह्याप्पी ह्याप्पी मुडमा छौँ।
Hi guys.
हल्का मेरो चाहिँ लेफ्ट यो घुँडा चाहिँ अलिकति दुखिराखेको छ, नत्र भने अरू चाहिँ सब ठिकठाक छ है मलाई।
Same here. मेरो चाहिँ सर्जरी गरेको राइट लेग हो, तर मलाई लेफ्ट नि दुखिरहेको छ।
मेरो चाहिँ
त्यस्तो एक्सट्रिम चाहिँ होइन, स्टिल कम्पेरिटिभली यही बढी दुखिरहेछ।
मेरो चाहिँ खासै मलाई केही पनि दुखेको होइन, तर मेरो साप्रा बाम्रेको हिजो बेलुका हो, त्यो चाहिँ त्यही भएर मलाई उकालोमा चाहिँ त्यही भएर धेरै गाह्रो भयो, ओह्रालोमा चाहिँ म नाच्दै जानु सक्छु।
मलाई मेरो केसमा चाहिँ म उकालो चाहिँ जति नै राम्रोसँग चढ्न सक्दो रहेछु, स्पिड पनि राम्रै थियो, तर आज ओह्रालो झर्ने बेलामा चाहिँ अलि गाह्रो चाहिँ फिल भयो। अनि स्पिड पनि नराम्रै थियो, अलमोस्ट लास्ट नै थिएँ म हरेकचोटि, त्यही नै हो। अनि उता देखेको छ जुन यहाँ पुगेपछि चाहिँ हाम्रो जिप हामीलाई पिकअप गर्न आउँछ, अनि हामी यहाँबाट तातो पानी जान्छौँ। तातो पानीबाट हामी के गर्छौँ भाइ?
हजुर, हामी तातो पानीमा चाहिँ मजाले 2 घन्टा जस्तो चाहिँ खुट्टालाई चाहिँ रेस्ट गर्छौँ, थेरापी गर्छौँ।
तातो पानीबाट
नेचुरल तातो पानी, नुनिलो पानीको पानीमा। त्यसपछि अब फ्रेस मोड भएर ल घर जाऊँ त नि भन्ने भयो भने घर गइन्छ, नत्र भने त्यहाँ बसेर भोलि बिहान गइन्छ घर।
तर म चाहिँ सकेसम्म घर नै जाऊँ भन्छु, त्यही नै हो। अब अलिकति इनर्जी आएको छ, डेस्टिनेसन अब धेरै हिँड्नु छैन भनेपछि सो we will continue, के के गर्छौँ घर पुग्दासम्म इनर्जी बाँकी रह्यो भने। Bye bye this. हिजो यही ठाउँबाट हाम्रो ट्रेक स्टार्ट भएको थियो लगभग 8:30तिर, अनि आज 3:30मा हामी फेरि रिटर्न ब्याक भइसक्यौँ। अब चाहिँ so happy that we did it. Thank you. हिजो हामीले यहाँ खाजा खाएर गएका थियौँ, चना तरकारी र अन्डा, र हामी आज फेरि त्यहीँ ब्याक भइसक्यौँ।
तलको बिचमा त्यहाँ भेटेको मान्छे गाडी बोकेर जाँदै थियो यो दाइ।
ओए ओए काले कालु
यिनीहरू क्याम्प गर्दैन रहेछन् क्या। अहिले फेरि 4वटा झोला बोकेर आयो कि फेरि।
मान्छेले यसलाई वहाँ माथि लैदिरहेको।
पोर्टर दाईको कुरा हुँदैछ यहाँ चाहिँ।
क्यालोरी गेन गर्न।
अब थकित भएर क्यालोरी गेन गर्नको लागि दाइले रेड बुल खाँदै हुनुहुन्छ। लास्ट टाइम पनि रेड बुल नै खानुभएको थियो, फेरि अहिले पनि रेड बुल नै खाँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो टोमी जस्तै देखिएको छ। ओ टोमी, टोमी।
सुरेश दाइ त के अरे दाइ?
तर हामी छिटो गएर आइयो है दाइ। हिजो बिहान
हिजो त हामी त वहीँ पुगेको दाजु, 6 बजे त वहीँ पुगेको।
6 बजे उहाँ पुग्यो, बेस 6 बजे पुग्यो। अनि बिहान घुमेर गरेर 8:30 बजे हामी निस्केको त्यहाँको।
कभर फोटो राख्ने जस्तो फोटो एउटा नि भएन अरे। सुरेश दाइले के भन्नुभयो? के भन्नुभयो त्यसपछि?
राम्रो आएन भने फेरि लान्छ कभर फोटो तपाईँलाई चाहिएको कस्तो हो? भुस्किट मेला त हामी 10 बजे आइसकेको थियौँ दाजु।
हो, यस्तो कुरा भयो, यस्तो बाटो छ।
गिरिगर्धन घाट का नाम सुना है भन्छ नि।
टाइम लाग्यो भने त
अवार्ड अंशुमनलाई भ्लग पाउनुहुन्छ हाम्रो दाइले।
यत्रो कुना टाङ छ या चाहिँ कुना यिनीहरू त सबै सिङ्गल सिङ्गल छ, मेरो त एउटा सानो छोरी र बुढी छ।
मलाई डर छ त 3-4 वर्ष बिहा गर्नु।
नयाँ।
मङ्गलबार भएर सुरेशले चाहिँ चिकन मात्रै खाने अरे, मटन नखाने अरे।
We are still on the way to home. तातो पानीको चाहिँ हामीले भिडियो गरेनौँ, तातो पानीमा डुबेको केही पनि। अनि नयाँ नयाँ भ्लगहरू बिर्सिँदो रहेछ। अहिले खाना पनि भर्खर बिचमा आएपछि सम्झिएँ, अनि ए अँ त नि भनेर भएर सम्झिएँ। बनाएको है, मिठो छ खाना चाहिँ ल।